हेलो, आज मिति 2081 साल 11 महिना 2 गते। हामी चाहिँ अहिले अम्बर राईको घर अगाडि छौँ। आज चाहिँ अम्बर राई बान्तवाको छोरो जेठो विवेक बान्तवा प्लस सबिना बान्तवाको चाहिँ छोरी एन्मा बान्तवाको चाहिँ आज भात खुवाई पास्नीको कार्यक्रम छ हाम्रो दाईको घरमा। अनि हामी चाहिँ एकदम खटिरहेछौँ हो, प्राय प्राय सबै कामहरू सिद्धिसक्यो पकाउनेहरू चाहिँ। अनि आफ्नो दाजुभाइहरू पनि आउँदै हुनुहुन्छ, मोती नाना आउनु भएको छ, चक्लाबाट चाहिँ अनि दाईहरू पनि आउनु भएको छ, भाउजूहरू आउनु भएको छ, त्यसै गरी नानाहरू सबै भाना भान्जीहरू नानाहरू दिदीहरू सबैजना देख्नु सक्नुहुन्छ। बाइक आइसकेको छ अलरेडी। अनि हामीले चाहिँ खाना पनि सबै तयारी गरिसक्यौँ, खानेकुराहरू पनि। अहिले चाहिँ म फ्री छु। अब तपाईँहरूलाई म आजको यस कार्यक्रमको चाहिँ हाम्रो यो भात खुवाइ कार्यक्रमको चाहिँ केही फ्यामिली भिडियोहरू चाहिँ म तपाईँहरूलाई देखाउँ।
कपिल शर्माले के बनाउँछ छैन तिमीलाई?
कपिल शर्माले सन्देश दाइलाई।
ल केटाहरू एकदम खटिरहेको छ। भान्जा आँसु आयो? अहिले चाहिँ हामी पानी पुलाउ बनाउँदैछौँ। अब कोपी आलु मटरको चाहिँ सब्जी बनाइसक्यौँ, अनि मासु पनि प्लस अचार पनि हुँदैछ। अब अहिले चाहिँ हामी पानी पुलाउ बनाउँदैछौँ। फाइनली मैले चाहिँ चिप्स पनि फुलाइसकेँ भनौँ, पकाइसकेँ भनौँ न, बनाइसकेँ। अहिले चाहिँ अब चाहिँ लगभग काम पनि फिनिस्ड भइसक्यो हाम्रो, सबै पाकिसक्यो। यही थियो लास्ट, यो पनि सिक्दियो।
श्रद्धा लाएको साह्रै मनपर्छ त्यो। पहिला मैले त्यो सेम थियो कि त्यो गोलो छ नि, त्यो पनि चोकमै किनेको हो।
मटर बेगरको भयो नि अचार।
त्यो हुन्छ होला अब। श्रद्धा लाग्छ नि यस्तो।
आमा बियर खानुभयो? कतिवटा?
खै गन्ती छैन।
विवेकको छोरीकोमा खानुभयो? पुलाउ बन्दैछ है केटा हो। के बन्दैछ यहाँनिर?
यहाँ देखा न उहिलेको विगत, पुरानो यता पुरानो ओखर क्या। यो त कहिले देखेको छैन। अब त यो त लोप पो भइसक्यो त, यो लोप।
विवेकले सबको भिडियो बनाउनु भनेछ।
कसले?
विवेक।
ल ल बनाऊ बनाऊ।
भन अरे, एकदम खुसी छ भन्नु।
अहिले पनि बनाउँछु।
अहिले आइहाल्छ नि।
हात हल्लाइदिनु न।
हेलो, नमस्ते आमा। के छ भाइ? सन्चै?
अहिले चाहिँ हाम्रो माइला देवाको छोरा, बुहारी, जेठा छोरा, माइला छोरा अनि बुहारीहरू यहाँ कान्छी र माइली पनि आइसक्नु भएको छ।
माइला देवा बुहारीहरू।
माइला परिवार।
माइला परिवार। मासु कस्तो भयो? ठिक छ?
मासु एकदम को पकाउने?
मैले पकाएको नि।
5 रुपियाँ दियो, टिप्स दिउँ भनेको त।
म।
ठ्याक्कै मुखमा हाल्दाखेरि हड्डी छुटिहाल्छ।
ब्रोसी सर चाहिँ किन होइन, लाइभ गर्दैन।
लाइभमा छ है क्या?
लाएको होइन, त्यहाँ मोलेको थियो कि लिएको माथिबाट।
ल भाइ बहिनीहरू चाहिँ अहिले धमाधम बेलुन फुलाउनुमा व्यस्त छ।
अब यहाँ एउटा छोरी थप्नु नपर्यो।
सन्ध्या, ए श्रद्धा, हाई गरिदेऊ।
हजुर।
बुनु, त्यो पनि थप्नु न, अनि त्यो पनि जोडिदिनु न त्यो।
ओइ कत्रो पड्क्यो नि।
उल्टो उल्टो पैसा त उडो।
आमा सानो मान्छेमा आयो हौ।
के निकाल्नु यस्तो गति फ्यालिरहेको ल। खोर्सानी अलिकति लगाउनु पर्यो।
अचार भर्खर रेडी हुँदै गरेको अरू त सबै तपाईँहरू त के पनिर अरे?
अँ, पनिर।
पनिर मासु न।
अबि त्यति घरबाट आउँछ दाजु।
क्वेसन काट्नुपर्छ, घरमै आएर क्वेसन काट्छ, ल्यापटप ल्यायो स्कुलबाटै अनि क्वेसन।
त्यो पहिले हामी धुलोमा बसेको सम्झिन।
क्वेसनको।
अलिक अलिक दर गरेको छ त आनन्द नि हौ, के को त्यहाँदेखि उयो चाहियो नि।
यता देखाउनु न यसलाई, हाई गरिदिनु।
ल आइ गरिदिनु।
हेलो आमा,
उता उसको ऊ पनि लगाइदियो त, उयो पनि जुत्ता पनि, जुत्ता लगाइदियो नानीलाई।
छैन त हौ, कहाँ गयो?
के हराएको हौ? के को?
हेलो भाउजू, के छ?
Hello, hi.
आमा, के साह्रो ब्युटिफुल हो हाम्रो भाउजू।
Thank you.
Video नि फेरि आउँछ।
सदाबहार हो नि भाउजू।
नाना
ल ल ल ल ल ल ल ल ल ल, हाई हेलो, हाम्रो मिलन भाइले
हाई भनिदिनु न। यहाँ चाहिँ हाम्रो एन्माको काका,
एनमा एनमा भनेको के हो राई भाषाबाट सुन्नु?
एन्माको काका,
सुन्नु अरे हौ।
अनि नाम्लुमा।
आइजो कि भन्दै उहाँ छ।
ओहो, के हुँदैछ हौ यतातिर?
बाउ के गर्छस् हौ भाइ?
भिडियो हुँदैछ नि पुरै।
ला यो ड्रेसमा नगर्न यार।
है, कति राम्री देखिरहेछ।
आइरहन्छ
ओ आम्मामो, यो त के खालको पो देखिँदो रहेछ यसलाई त।
ए कपालै छैन।
ओइ भाइ, टोपी लाउँदा मात्रै यसलाई बाहुन जस्तो देखेको नि।
अब यहाँ लगाउने बर्की लाउनु छ। यहाँ अलिकति राखिदिएको एकछिन यहाँनिर ल। यहाँ के के लगाइदिन्छ नानी? सुतेको
पास्नी चाहिँ हाम्रो उसैको है, यहाँ सानो मान्छेको। आम्मामामामामा, टोपी खोइ हौ, टोपी नलाउँदा त यसलाई त छोरी जस्तो पनि देखिँदैन रहेछ हौ।
टोपी छैन यहाँ, यो बाँधिदिने।
त्यसै गरी आमा, एन्माको मम्मी, मेरो कता एन्माको बोजू देखाउँछु नि म सबलाई, फुपू बोजू।
एन्माको बोजू यहाँ उता बाहिर, म त फुपू बोजू हो।
ओहो, हाई गरिदिनु
भिडियो बनाउनु अगाडि।
भान्जी, धमाधम।
हजुर एकदमै।
ओके, भात खुवाई कार्यक्रमको लागि चाहिँ डेकोरेसन भइरहेछ। भान्जीहरू, नानाहरू लगायत सबैजना एकदम खटिरहेछ है।
त्यहाँ पनि रहेछ नि त।
इवान, इवान हाई गरिदेऊ। एरेन होइन हौ, कता गयो यो घरको बाबै आमैहरू चाहिँ?
बोलाउनु त पाइयो नि।
माइली छोड है। होइन ठिकै छ।
विवेकको छोरी
यहाँ चमाउने।
त्यो अगाडि
खै त अनि अनुहार देखिएन त यता
यो हरियो त नबाँधौँ, हरियो।
छोड्नु न भन्छु।
ला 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 ला।
होइन, त्यो होइन। फेरि कति भने यो भिडियो चाहिँ मलाई बनाएर दियो है नानीहरूको। मलाई चाहिँ लु भएन, अब यस्तै भयो आफ्नोमा चाहिँ होइन।
माइलाले
माइलाले कोरे जस्तो बनाइहाल भइगयो नि।
सानो माया
यता खुट्टा हल्लाएको।
कति यति राम्रो कसले जन्माएछ? सानो नाना मैले
ढाँट गलिसक्यो कि
भोलि पर्सि तँलाई हेर्छ जान्नेर
भएको छैन के एकछिन। भाइ बाबा
पऱ्यो।
लबर खोइ लबर।
हेरे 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 मैले सानो
खुट्टा चाहिँ हल्लाएको छ त, हाँसा हाँसो लगारी होइन।
हल्ला गर्नुपर्छ
भिडियो गरिदिनु पर्ने।
खोइ आउँदैन है।
दिदी यो बाँधिदिनु त।
मेरो भतिजी नै सानो
ल हो।
खालि नानीको मात्रै आएका, अरू यहाँ को को छ भन्नेमा आओस् न हौ।
नानीको
भिडियो बनाऊ अनि गीत राम्रो लगाऊ अनि मलाई
यसमा गीत बस्दैन नि, लामो हुन्छ नि त।
ल खिच
अब अर्को पनि, अब अर्को यस्तो लगाएर खिचौँ है एउटा चाहिँ।
रातो।
माथि बेला पनि निकाल।
ठ्याक्कै उसको उसले यता हेरेको क्या, यता हेर नानी, यता हेर, यता
ताली बनाउँदा चाहिँ हेर्थ्यो, बोलाउँदा चाहिँ हेर्थ्यो ल।
नानी नानी।
बोजूलाई हेरेर हाँसेको।
ए ठिकै छ कहिले।
कान खा।
यता नानी, यता भाउजू, यता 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 नानी।
अनि बोसिस ठ्याक्कै लाग्छ है दिवास त्यो के तेरो यस्तो तन।
विवेकले चाहिँ राम्रो गरेर,
त्यसलाई निन्द्रा लागिसक्यो नि।
विवेकको बाबाले चाहिँ त राम्रो हेरेर।
ताली मारौँ है सबैले।
कति नराम्री हो,
एकछिन भन, यता भिडियो गरे नानी।
कति राम्रो।
यसो नाम मात्रै गर्नु भयो भयो।
तिमी पनि
लगाइदियोस् न त।
जरा।
चिसो भएर नि फेरि। उता उता भाउजू उता।
छिटो आउन तिमी पनि भइहाल्छ सासू पछाडि। जोडाउनु जोडी कहिले नखस्लो।
भयो भयो।
100 वर्ष बाँच्नु।
चिसो लाग्छ नानी। त्यसो गर्नु हो, त्यसले गर्नु
दिवाले निमा जोडी छ, अनि त्यहाँबाट लगाइदिनु, अनि अर्को त्यो जाठाले चाहिँ एउटा गोडी ल्याउँछ मेरो।
हट तेरिका हौ, किन चाहिँ बाहिर आउनु हौ?
आज अन्न प्रसन्न खुवाएको आशीर्वाद छोरीलाई।
अनि खोइ के के राखिदिनु भन्दै थियो होइन अघि विवेकले कलमहरू के के खाता?
त्यो
ए लास्टमा हो।
होस्, मलाई त निन्द्रा आएर।
आज मात्रै
टिका चाहिँ कुन लगाइदिनु?
खुवाइदिनु।
टिका चाहिँ कुन लगाइदिनु?
प्रसन्न गरेको अब छुनु न, तपाईँ पनि जोडी हुन्छ।
पैसा चाहिँ धेरै धेरै दिनु नि।
सधैँ खुवाउनु है जोडीले।
नाना, उसको नातिनीलाई उसको खुसीले खुवाउँछ।
जानु।
अलिअलि विधि मात्रै।
धेरै नखानु ल,
ल।
नमुना मात्रै गर्नु। त्यसै मात्रै।
टिका नपुग्ने त्यस्तो हुँदैन, आँखा पसेको छ अहिले कति प्रब्लम।
अलिक माथि तान्नु
आफै झरिहाल्छ नि त्यो ढिका ढिका गरेर त्यो लगाइदिइसक्यो। अलिकति नाम मात्रै लगाइदिनु।
भयो भयो, त्यस्तै भयो, नाम मात्रै।
लु भयो भयो भाउजू।
आँखामा पस्छ होला।
भाउजू दुईजनाले।
आमामा धेर हुन्छ होला त्यो त।
होइन, अलिकति खुवाउनु।
ओइ खुट्टा हटा नानी।
होइन, मेरो हामी बुढो मान्छेहरूले
टिका टिका पहिला लगाइदिनु।
तिम्रो आफ्नै नातिनी कति माया।
मेरो आफ्नै नाति स्वयंको नातिनी हो।
हाम्रो चाहिँ नातिनी।
आमा के राम्रो हाँसिरहेको छ।
नाम्नु ए लिनु के अरे एन्नुमा हाम्रो पन्तावाहरू हाम्रो सोधेमारको आयु।
मलाई चाहिँ भन्न आएन।
साह्रो राम्री आफूमा पऱ्यो।
राम्री नि।
मेरो माइला हो।
अनि के अरे सन्तान खेल्नु परेन।
कुकुर दिमाहरू।
क्यामेराम्यान कता गयो?
भाग्यमा
जानु मान्छेलाई जानुलाई माया मात्रै हो, हाम्रो माया ल। मानेको क्या?
गर्नु ल, भाग्यमानी हुनु, आयु पुरा हुनु ल, ज्ञानी हुनु, ठुलो मान्छे हुनु। अब के गर्नु?
भदैनी राम्री भदैनी।
राम्री भदैनीलाई के हजुर बजान तिमीहरूको मोबाइलमा बजाउनु पर्छ। त्यो बट्टा नानीलाई नै दिनु कपाल त्यो बिल पनि छ होला।
बाहिरै बनाउनु पर्छ क्या खाना खान्छ, भित्र त अनि फोहोर हुन्छ, घर कसले सफा गर्छ हौ त्यो। ल रेडी हो, अब खाना दिने होइन?
अघि भन्नु पर्दैन त।
अचार पनि मोलिहाल्नु नि अब त नि। भाउजू।
अड्केलाई दाजु भेना मैले बनाएको ल, आज कस्तो भयो प्रतिक्रिया दिनु है।
दामी छ दामी।
हेर्नै दामी छैन।
सुजा खाना दिउ न अब खाना। अनिस अब खाना दिनुपर्छ, आइज न भाइ, कुर्सीहरू मिलाऊ। हजुर एरेन अगाडि नआउनु, अगाडि नाचेकोमा अगाडि नआऊ। विवान भन्नु पर्दैन मलाई, यहाँ चाहिँ नृत्य हुँदैछ।
बलिदिएको थिएँ मैले।
ऊ यता बस्छ, आउनु न दाजु।
एकछिन बसेर जाउँ न हौ। रोजल भर्खर आमामा त्यस्तो त हुँदैन हौ, देखा न हौ फेस।
रोजल भाइ आइपुग्यो। रोजल भाइ
Mister Wang,
ए फेरि भाइ तिनटा। अब घर गएर बोले ल, हतार छ खाँदैछ।
मिस्टर वाङ, जय संसार। थ्याट हतारको बेला चाहिँ कति बोलेको यिनीहरू।
भाउजू केटीले
हुन्छ एकछिन।
आमामा केटाकेटी त 3.5 घन्टा भइसक्यो त। रोजल ठिक छ?
दिदी
सरदा कस्तो छ खाना? मासु मिठो छ? अब ए रिजा किन लुकेको? भ्लग हाल्दिनँ त म, भिडियो मात्रै बनाएको त। मोती मोतीले दिएकै हो? छैन, एकदम राम्रो।
4 1 2 3 4 double.